दर्शकहरू, यी हुन् बिनोद साउद, जुन अछामका बिनोद साउद इन्डियामा काम गर्छन्, जुन इन्डियाको गुजरातमा काम गर्दै आइरहेका छन्। त्यहाँ कुरो सामान्य छ, दुईजनाले फाइट गरिरहेका छन् कमेडी तरिकाले, तर बिनोद साउद छुट्याउन जानुहुन्छ। छुट्याउन जाँदाखेरि उहाँहरू कसैलाई नलाग्ने तरिकाले, चोट नलाग्ने तरिकाले पल्टिनुहुन्छ, हिलोमा गाडिनुहुन्छ, जुन स्ट्याचु जस्तो देखिनुहुन्छ। लास्ट स्ट्याचु जस्तो देखिने मान्छे बिनोद साउद हुन्। उहाँले विशेष कुरा त के हो भने 24 घन्टामै 1-2 दिनमै मिलियन्स भ्युज, मात्र मिलियन्स होइन, अहिलेसम्म उहाँले लगभग 60 मिलियन्स भ्युज पाइसक्नुभयो। उहाँको अब चर्चा भयो कि को हुन् बिनोद साउद, कहाँ कहाँ हुन्, के गर्दैछन् भन्ने अहिले आम जनमानसमा चासोको विषय रहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, यो भिडियोप्रति तपाईँको धारणा के छ कमेन्ट बक्समा छोड्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। Let's go. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू नमस्कार, म आरजे। दर्शकहरू, आज मैले एकदमै रोचक र कमेडीमूलक र एक्स्ट्रा अर्डिनरी भिडियो लिएर आएको छु, जुन अहिलेसम्म इतिहास रचेका दुर्गेश थापा, दुश्मन हेरेको हेरै दुर्गेश थापा के भने उहाँलाई लगभग उछिन्न सफल हुनुहुन्छ। अछामका बिनोद साउद दिल्लीमा काम गर्दै आइरहेका छन्। उहाँको थोरै समयको केही सेकेन्डकै पौने मिनटको भिडियोले तहल्का मचाइदियो विश्वभर। 60 मिलियन्स भ्युज पाउन सफल भएको छ। अहिले TikTok, Facebook, Instagram, Twitter, YouTube हरेक ठाउँमा उहाँकै भिडियो भाइरल छ, चर्चामा आइरहेको छ। को हुन् बिनोद साउद, कहाँ कहाँ हुन्, के गरिरहेका छन् भन्ने दृश्य यहाँ तपाईँले कैद गरेको छ। बधाई छ दुर्गेश थापालाई, दुश्मन हेरेको हेरैलाई उछिन्न सफल पनि हुन सक्नुहुनेछ। उछिन्नै लाग्नु भएको छ बिनोद साउदले। आदरणीय दर्शकहरू, जुन बिनोद साउदप्रति तपाईँको धारणा के छ, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब गर्नुहोला, सँगै आएको घन्टीलाई अल गरेर बिनोद साउदको भिडियो एकैछिन हेर्नुहोस् र आफ्नो प्रतिक्रिया पनि दिन नछोड्नुहोस्। बाँकी तपाईँको नजरमा। Thanks for watching this video. We'll meet next time.
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर।